नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई कोरीबाटी टेलिभिजनमा। म सुभाष। विश्वमा छरिएका नेपालीहरूले इन्टरनेटको माध्यमबाट कोरीबाटी टेलिभिजनलाई हेर्न सक्नुहुनेछ। समुद्र पारीको कार्यक्रम बहराइनबाट प्रसारण हुने गर्दछ र हुन लागेको कार्यक्रमको बारेमा जानकारी दिनको लागि आज म सुभाष उपस्थित भइसकेको छु। र दर्शक महानुभावहरू, जसरी नेपालीहरूको महान चाड दशैं र तिहारलाई मानिने गर्दछ भने मुस्लिम समुदायहरूले ईदलाई मनाउने गर्दछन्। यो एक महिनाको व्रत या त फास्टिङपछि ईद मनाउने गर्नुहुन्छ। बहराइनमा रहेका मुस्लिम समुदाय मात्रै नभएर नेपालीहरू पनि ईद मनाउन त्यति नै लालायित हुने गर्दछन्। ईद अल फित्रको पहिलो दिन नेपाली क्लबले आयोजनाको साङ्गीतिक कार्यक्रम डेलमन इन्टरनेसनल होटलको प्राङ्गणमा हुँदैछ बेलुकाको 7 बजे, जसमा मिठो स्वरका धनी बहुचर्चित गायिका नै भन्न रुचाउँछु म, उहाँ हुनुहुन्छ अन्जु पन्त, लोकगायक प्रसाद खपतरी मगर अनि मोडेल तथा डान्सर अञ्जली अधिकारी आउँदै हुनुहुन्छ बहराइनमा। यो कार्यक्रम हेर्न नभुल्नुहोला।
तुझसे नाराज नहीं जिन्दगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं।
भन्ने गरिन्छन्, संस्कृति एउटा जातीय पहिचान पनि गराउने गर्दछ। परदेशमा रहे तापनि आफ्नो संस्कृतिलाई नेपालीहरूले बचाइरहेका छन्। विशेष गरेर बहराइनको हकमा भन्ने हो भने यही आउने जुन 7 तारिकको दिन राई जातिहरूले उभौली साकेला मनाउन गइरहेको छन्। आश्री ब्रिजमा दिनको 1 बजे तपाईँहरू सम्पूर्ण नेपालीहरू आउन नभुल्नुहोला। नेपालै नरहे नेपाली कहाँ रहन्छ र भन्ने मूल नाराका साथ गणतन्त्र हाम्रा शहीदहरूले ल्याएका छन्। राजतन्त्र अन्त्य गरी तिनै शहीदहरूको सम्झनाको निम्ति नेपाल एम्बेसीले यही आउने 29 तारिकको दिन बेलुकाको 6 बजे कार्यक्रम आयोजना गरेको छ। सम्पूर्ण नेपालीहरूलाई, बहराइनमा रहेका नेपालीहरूलाई हार्दिक आह्वान गर्दछौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म आजको प्रस्तोता सुभाष तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस्, नमस्ते।